हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। अनि आज चाहिँ मेरो छोराको छुट्टी शनिबार होइन, अनि आज चाहिँ हामी मामालातिर जानुपर्छ है। सानोलाई मामालातिर जहिले शनिबारतिर लानुपर्छ नि त, काहीँ न काहीँ चाहिँ शनिबार चाहिँ जहिले पनि लानै पर्छ। अनि कस्तो यो हावा बेसी चलेर ढोका नै ड्याममा बन्द भयो क्या। यहाँ चाहिँ एकदमै धेरै ढोका ड्याङ ड्याङ लागिरहेको छ हावा आउँदाखेरि। अनि अहिले चाहिँ अलिअलि शीतल शीतल भइरहेछ, पानीहरू पर्न पर्न खोजिराखेको छ। धानलाई चाहिँ पानी पुगेकै छैन, घरि पानी पर्छ घरि पर्दैन, झुक्काइराखेको छ। अब चाहिँ पर्छ होला, साउन 15 पनि कटिसक्यो, अब चाहिँ पानी पर्नुपर्ने हो जस्तो लाग्छ। मौसम चाहिँ अहिले भर्खर चाहिँ दिउँसो घाम लागेको थियो, अहिले भर्खर चाहिँ राम्रो भएको छ, शीतल हावा चलिरहेछ। अनि हामी चाहिँ मामाला जानको लागि रेडी रेडी हुन हुन लागेको छौँ। मामाला पुगेर आएर अनि के के हुन्छ थाहा छैन। हामी चाहिँ मामाला आइपुग्यो अरे पनि केटाकेटी चाहिँ यहाँनिर मल बोक्ने यो के भनिन्छ ठेला गाडीमा चढेर पुरा दाँत देखाउँदैछन् होइन, छोरा खुसी भइरहेछन्। यो चाहिँ हाम्रो थाकलको गुन्द्री हो कि साथीहरू, यो चाहिँ हेर्नु है, कतिजनालाई थाहा छ या छैन होइन। यो चाहिँ यत्रो यत्रो पत्ताहरू टिपेर जङ्गलदेखि लिएर काटेर सुकाएर होइन यसरी बनाउनुपर्छ। आमाले चाहिँ यसरी बनाउनु भएको छ, बुन्नु भएको छ हातले। अनि यस्तो हुन्छ माथि चाहिँ यही सेम यो सानो पत्ता टिपेर बुनेर यस्तो बनाउनु भएको छ। अनि यो यस्तो हुन्छ गुन्द्री चाहिँ, लामो गुन्द्री चाहिँ यसलाई सिलाएर सुतलीले सिलाएर यो यसरी छेउछेउमा सिलाएपछि चाहिँ यत्रो लामो गुन्द्री बन्छ। यहाँ चाहिँ हामीले बन्नको लागि रेडी पार्दैछौँ। मलाई त बुन्न आउँदैन, सिलाउन चाहिँ आउँछ, धेरै वर्ष भयो मैले नसिलाएको। आज चाहिँ आमालाई हेल्प गरिदिनु पऱ्यो भनेर सिलाउँदैछु, तर मैले सिलाएको होइन, भाउजूले सिलाएको चाहिँ मैले खिचिराखेको छु होइन, मैले चाहिँ सिलाउन बाँकी नै छ। यहाँ चाहिँ हाम्रो सानो बेबी बुनु नाच्दैछिन् है साथीहरू, पुरै बटरफ्लाई डान्स हान्दैछिन् सानोले चाहिँ होइन। केटाकेटी भनेको केटाकेटी नै हो, न त डर न त लाज। हेलो रुन्जे, रुन्जे।
हाँस्दा पो राम्रो लाग्छ त सबैलाई, रुँदा त लाग्दैन होइन? हाँस्दा त राम्रो लाग्छ नि, रुँदा त कोहीले मन पराउनुहुन्न भाइलाई, हाँस्दा मात्रै हो।
म फेरि मस्किन, फेरि मस्काउटे।
मोबाइल त मजाले हेर्छ नि भाइले।
देखाउँदिनँ, तर म अगाडि देखाउँदिनँ, देखाउँदिनँ। म चाहिँ घर आइवरी पनि यो चाहिँ भोलिपल्टको भिडियो साथीहरू। आज चाहिँ मैले यो वाला कटिङ नि काट्न खोजिरहेको थिएँ। आज म फाइनली सक्सेस भएँ। मैले चाहिँ यसको बिचमा राखेर काटेको, मेरो छोरालाई खुसी पार्ने भएँ म। अहिले चाहिँ 7 बजिरहेछ, छोरा उठेकै छैनन्। अनि टक्क यो बनाइदिइराख्नु पऱ्यो उठ्दाखेरि होइन, खाली पेटमा त खाना दिनु हुँदैन, त्यही पनि बनाएर खुसी चाहिँ बनाउनु पऱ्यो। आज म काट्न सक्सेस भएँ। मैले दुईवटा बनाएको छु, दुईवटा छोराको लागि। तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नु होला है यो बनाउन। कसलाई आउँछ कसलाई आउँदैन, र लास्ट पछि परेको मै मात्रै हो कि मलाई मात्रै आउँदैन थियो कि। कस्तो दामी देखिने रहेछ क्या। आज चाहिँ मेरो छोराको छुट्टी पनि, अनि मोड चलो मलाई आँगनमा कति धेरै झारहरू पलाइरहेको थियो नि त, एकदमै धेरै झार पलाइरहेको थियो। पानीहरूले के केले गर्दाखेरि मैले झारहरू उखाल्न पाएको थिएन, अनि गाह्रै भइरहेको थियो। अनि छोरालाई भिडियो गर्न लाएर बिचरा मोबाइल हल्लाउँदै भए पनि होइन भिडियो गरिदिएँ। म चाहिँ यहाँ धमाधम आज खन्दैछु। अलिअलि चिसो चिसै रहेछ र मजाले खनिएन, फरुवा पनि भुत्ते भएछ साथीहरू। आउने आउने ठाउँको चाहिँ मैले गरेँ। अनि पुरा धमाधम मेरो सानोले भिडियो गरिदिइरहेछन्। कति धेरै झार पलाउँछ के फेरि यो सफा नगर्दाखेरि एक हप्तामा त फेरि यो उखालेको जस्ताको तस्तै। अनि हावा चल्यो, म चाहिँ पुरा हेर्नु न नाचेको नाचेको, तर छोराले मजाले देखाएनछन् म नाचेको चाहिँ। मैले काम गर्दा गर्दै पुरै मौसम राम्रो भने चाहिँ म चाहिँ खतरा तरिकाले फुर्किदिइहाल्छु क्या, खुसी भइहाल्छु। सानोले मोबाइल हल्लाएर क्यामेरा हल्लाएर उग्रै गर्न आँटिसकेँ। मौसम बेलुकाको मौसम रमाइलो भएको थियो। अनि घरमा पाहुना आइराख्नु भएको थियो, अनि पाहुना पनि बसिराख्नु भएको छ। अनि मैले चाहिँ आँगन साँगन पनि यत्तिको पारिसकेँ। यो सबै चाहिँ उखाल्नै मिलेन क्या, टाँस्ने फरुवा भुत्ते पनि भयो। अनि सानोले पनि म पनि गर्छु, म पनि गर्छु भनेर अनि सानोले पनि गर्दैछु भनेर। सक्ने त होइन, केटाकेटीको रहर, सानोदेखि यसो प्र्याक्टिस गराउनु पऱ्यो नि त हो, गराउनु पऱ्यो। अनि यत्तिको बनाएँ। अनि यो फुलहरू मिलाएको पनि म तपाईँहरूलाई अहिले देखाउँछु हस्। मैले चाहिँ यसरी मिलाएको छु यो फुलहरू। यहाँ हेर्नु न, हावा चलेर कस्तो दामी मौसम। मेवाहरू पनि फलेर लटरम्म भएको छ है। टक्क उखु सुखु पनि अब चाहिँ छिप्पिन थाले जस्तो छ। अनि मैले चाहिँ यो मेवाको सुकेको हाँगा पनि उखालेर भाँचेर फ्याँकिदिएँ। सुकेको हाँगाको चाहिँ काम छैन नि त अब। मेरो छोराले चाहिँ धमाधम फरुवा खनिराखेको छन्। अनि यहाँनिर मैले चाहिँ फेरि कुखुरा नभएर के भयो त, कुखुराको खोरमा कुखुन्डो त छ नि त। अनि अस्ति तिल पनि मैले काटेर सुकाएको थिएँ होइन, एक दुईवटा बोट थियो, यत्तिको भएछ। हेर्नु न कस्तो दामी तिलहरू पनि। आज चाहिँ म यत्तिकै घरको काम गर्दै होइन, यताउता गरेर जिन्दगी बिताउनु पऱ्यो, दिन बिताउनु पऱ्यो है। यत्तिको पाऱ्यौँ हामीले चाहिँ टक्क। मेरो छोराको सानो हेर्नु न, त्यहाँ फरुवा सिधा पारेर बसिरहेछन्। मैले चाहिँ अनि लडेको फुलहरू पनि बाँधेँ ओरे होइन सबै। आज चाहिँ आँगनको सरसफाइ गरेको नि त, फुलहरू लडिरहेको थियो। अनि फुलहरू पनि बाँधेँ नानीलाई भिडियो गर्न लगाएर। हाम्रो फाइनल लुक चाहिँ यस्तो भयो साथीहरू। यो चाहिँ खुर्किन नसकेर मैले सबै हँसियाले मिलाइदिएँ। अनि त्यहाँमाथि फुलहरूमा पनि लागेको थियो, त्यो पनि निकालिदिएँ साथीहरू होइन। यो फुल अब हामीले पहिले नै रोपेको फुलहरू चाहिँ नि अग्लो अग्लो भएको छ भने दसैँ तिहारमा ठिक्क दसैँको बेला तिहारको बेला फुलोस् भन्ने चाहना छ भने चाहिँ हामीले पुरानै फुललाई जति आउँछ त्यति मुन्टा चुडाएर होइन, यसरी यो थुङ्गे फुल, यो सयपत्री फुल यसरी मुन्टा चुडाएर होइन फ्याँक्दिन सक्छौँ। माया नराखिकन जति राम्रो भए पनि माया नराखिकन मजाले मैले अस्ति 15 दिन एक महिना अगाडि जस्तो यो चुड्याइदिएको थिएँ, फेरि पनि आइहाल्यो है। अनि माया नराखिकन चुड्याइदिनुपर्छ। त्यसो गर्नलाई चाहिँ पछि हामीले दल राखेनौँ भने पनि यो पुरानै बोटहरूबाट चाहिँ फुलहरू मजाले फुल्छ। अनि प्लस हाँगाहरू भएर हाँगाहरू मजाले हाल्छ क्या यसरी चुड्याइदिँदा चाहिँ। अनि मजाले माया नराखिकन चुड्याइदिनुपर्छ है। म पनि त्यसै गर्दैछु। यहाँनिर चाहिँ मैले अस्तिकै तिहारको, अहिले अब 6-7 महिना अगाडिको फुल नै हो यो। तिहार पछाडिको फुलहरू बिरुवाहरू उम्रेको थियो नि त, अनि त्यसैलाई चाहिँ मैले यहाँनिर चुड्याइदिँदैछु। मैले 3 चोटि जति चुट्याइदिइसकेँ यो। अब ठिक्क दसैँ तिहार आउनुभन्दा अगाडि होइन, तिहार आउनुभन्दा 2 महिना अगाडि या त 1.5 महिना 2 महिना अगाडिदेखि नचुट्याइदिनु। त्यस पछाडि उनीहरूले कोपिला हाल्नु पऱ्यो नि त।